ल, हामीहरूले पाठ 1 को अभ्यासहरू सबै गरेर भ्याइसक्यौँ र हामी अब पाठ 2 तिर लाग्दैछौँ है। भाइ बहिनीहरू, राम्रोसँग कथा छ गोनु झाको बास, राम्रोसँग यसलाई सुन्ने हो, तिमीहरूले राम्रोसँग सुन्ने अनि बुझ्ने है त। गोनु झाको बास। एका देशमा एउटा ठुलो गाउँ थियो है। एका देशमा एउटा ठुलो गाउँ थियो। त्यस गाउँमा धेरै किसानहरू बस्थे। त्यहाँ धेरै किसानहरू बस्थे हैन। सबै जसो गाउँहरूमा किसानहरू बस्छन्, त्यहाँ पनि धेरै किसानहरू बस्थे। त्यहाँ एकचोटि लामो खडेरी पर्यो। खडेरी भनेको थाहा छ नि? एकचोटि लामो खडेरी पर्यो। खडेरी भनेको पानी नै नपर्ने हैन। धेरै जोड जोड घाम लागेको छ, चर्को चर्को घाम लागेको छ, तर पानी परेको थिएन है। किसानहरू पानीका लागि तडपिए। उनीहरूले धान रोप्न पाएनन्, उनीहरूले धान पनि रोप्न पाएनन् र पानी कहिले आउला कहिले आउला भनेर आश गरेर बसिरहे। सबै जमिनहरू फुटिसक्यो, चर्किसक्यो। त्यसैले उनीहरूले भने, जसले पानी पार्न सक्छ उसलाई थुप्रै इनाम दिइनेछ। अब उनीहरू हत्तु परिसके पानीको वेट गर्दा गर्दा। अनि उनीहरूले के सोधे कि जसले पानी पार्न सक्छ त्यसलाई के गरिन्छ, थुप्रो इनाम दिइनेछ भनेर उनीहरूले घोषणा गरे। सबैतिर उनीहरूले सुनाए हैन। थुप्रै इनाम दिइनेछ भनेर गाउँलेहरूले भनिसकेपछि गाउँलेको कुरो एकजना ठगले सुन्यो। अब ठगलाई त्यस्तो कुराहरूमा त धेरै अब ठग्न पाउँछ नि त हैन, त्यसैले एकदमै सोचिहाल्यो उसले, के सुन्यो। ऊ अरूलाई मूर्ख बनाउन खप्पिस थियो। ऊ चाहिँ कस्तो थियो भन्दा अरूलाई मूर्ख बनाउनलाई चाहिँ खप्पिस थियो। खप्पिस भनेको एकदम सजिलै मूर्ख बनाउने खालको थियो। उसले गाउँलेलाई मूर्ख बनाउने विचार गरेर भन्यो, म पानी पार्न सक्छु। अब मान्छेहरूले त विश्वास सजिलै गरिहाले हैन, उनीहरूलाई पानी चाहिएको थियो, त्यसैले म पनि पानी पार्न सक्छु भनेर ठगले आएर गफ लगाइदियो। गाउँले सजिलै मूर्खको कुरा पनि पत्याइहाले। गाउँलेले उसको कुरो पत्याए, सबैले उसको स्वागत गरे। ठगले गाउँलेलाई ठग्न लागेको कुरो गोनु झाले चाल पाए। अब चाहिँ गोनु झाले चाहिँ चाल पाए है, अब यसले चाहिँ ठग्दैछ, हामीहरूलाई मूर्ख बनाउँदैछ भन्ने कुरा चाल पाए। उनले पनि ठुलो स्वरमा कराएर भने, म पनि पानी पार्न सक्छु। अनि गोनु झाले पनि के गरे त भन्दाखेरि ठुलो स्वरमा कराएर म पनि पानी पार्न सक्छु भनेर भने। अब दुईजना पानी पार्ने भए होइन, एउटा ठग थियो, एउटा गोनु झा थियो। गाउँलेले गोनु झाको पनि स्वागत गरे। गाउँलेले के गरे, गोनु झालाई पनि स्वागत गरे र ठगलाई पनि स्वागत गरे। उनीहरूले दुवैले एकै ठाउँमा भेला पारे। दुवैलाई चाहिँ एकै ठाउँमा भेला पारे, एकै ठाउँमा जम्मा भए। त्यही मौकामा ठगले गोनु झासँग सोध्यो कि सबैजना मान्छेहरू जम्मा भए, दुवैजना पनि सँगै छन्। अब गोनु झाले त्यो ठगलाई चाहिँ सोध्यो, तपाईँ कसरी पानी पार्नुहुन्छ सोध्दैछ, तपाईँ कसरी पानी पार्नुहुन्छ? गोनु झाले ठगसँग सोध्यो। बाँसले आकाशमा घोचेर गोनु झाले भने, गोनु झाले चाहिँ बाँसले आकाशमा घोचेर अनि पानी पार्छु भन्यो। अनि त्यो बाँसले आकाशमा घोचेर पानी पर्न सक्छ त? सम्भव छ? उसले भन्यो हैन। गोनु झाको कुरो सुनेर ठग अचम्ममा पर्यो। अब गोनु झाको कुरा सुनेर ठग चाहिँ के भयो त? अचम्ममा पर्यो। यस्तो हुन सक्छ र बाँसले झारेर माथि आकाशमा के अरे घोचेर पानी पर्ने कुरा। उसले सोध्यो, आकाशमा घोच्ने त्यति लामो बाँस कहाँ पाइन्छ त? यत्रो लामो बाँस आकाशमा चाहिँ पुर्याउन सक्ने यसरी घोचेर पानी पर्ने त्यो बाँस कहाँ पाइन्छ त भनेर सोध्यो है त। कसले सोधेको हो यो? कि ठगले सोधेको छ है। तिम्रो दिमागमा म तिम्रो टाउको चिरेर त्यसलाई झिक्छु, गोनु झाले भने। अब गोनु झाले के भने, तिम्रो दिमागमा जुन दिमाग छ यो टाउको छ कि छैन हो, त्यसलाई के गर्छु, त्यो टाउकोलाई चिर्छु। अनि गोनु झाले भने त्यसलाई झिक्छु, त्यो बाँस छ तिम्रो टाउको भित्र छ, त्यसलाई चिरेर अनि त्यहाँबाट निकालेर अनि म त्यो झिक्छु, गोनु झाले भने। गोनु झाको चलाकी ठगले बुझ्यो। गोनु झाको चलाकी चाहिँ ठगले बुझ्यो है त। ठग्न आएको गोनु झाले सिधै भनिदिए होइन, तेरो टाउकोबाट चिरेर निकाल्छु मैले। उसले कुलेलम ठोक्यो। अब गोनु झाको त्यो कुरा सुनेपछि ऊ के भयो, कुलेलम ठोक्यो, भाग्यो। त्यसपछि गोनु झाले गाउँलेलाई भने कि त्यसपछि फेरि गोनु झाले चाहिँ गाउँलेलाई भने कि त्यसले तपाईहरूलाई ठग्न खोजेको थियो। त्यसले तपाईहरूलाई के गर्न खोज्दै थियो?
ठग्न खोज्दै थियो, तपाईँले कुरै बुझ्नु भएको थिएन। कसरी गाउँले एकमुख भएर सोधे, कसरी भनेर गाउँलेहरूले सोधे। पानी पार्न सक्छु भनेर मैले त्यो चाल पाएँ, होइन? पानी पार्न सक्छु भनेर मैले त्यसको त्यो जुन चाल पाएँ नि त, हो त्यो चाल पाएँ, त्यसले ठग्ने दिमाग चिर्छु भनेपछि त्यो भाग्यो, होइन? त्यसको जुन ठग्ने विचार थियो त्यसलाई मैले चाल पाइहालेँ, अनि त्यसको टाउकोमा चिर्छु भनिसकेपछि त्यो कसरी भाग्यो, होइन? भाग्नै पर्यो त्यो त। पानी त प्रकृतिले मात्र पार्न सक्छ, मान्छेले सक्दैन, होइन? पानी चाहिँ अरूले मान्छेले पार्न सक्छ त सक्दैन, प्रकृतिले मात्रै पार्न सक्छ। प्रकृतिमा घाम, पानी, होइन, बादल मान्छेले गर्ने कुरा होइन, यो प्रकृतिले नै गर्छ, होइन? बरु मान्छेले वन जङ्गलको संरक्षण गर्न सक्छ, होइन? मान्छेले त वन जङ्गलको संरक्षण गर्न सक्छ, रुख बिरुवाहरू लगाउन सक्छ, होइन? अनि वन जङ्गलको संरक्षण गरेमा प्रकृतिले आफै पानी पार्छ। जुन वन जङ्गललाई हामीले पलानी गरेनौँ, राख्यौँ, रुख बिरुवाहरू लगायौँ भने प्रकृतिले आफै पानी पारिदिन्छ। यहाँ मान्छेले जोड बल लगाएर हुँदैन। गोनु झाले गाउँलेहरूलाई सम्झाए, गोनु झाले गाउँलेहरूलाई सम्झाए कि हामीले त वनको संरक्षण गर्नुपर्छ, रुख बिरुवा लगाउनुपर्छ, यिनीहरूलाई काट्नु हुँदैन, होइन? यिनीहरूलाई काट्यो भने, उजाड गर्यो भने पानी पर्दैन, त्यसैले यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। संरक्षण गर्यो भने मात्रै पानी आफै पर्छ भनेर सम्झाए। गोनु झाको कुरो सुनेपछि गाउँलेहरूले आफ्नो सोझोपन थाहा पाए। अनि गोनु झाले त्यस्तो कुराहरू सुने नि, अनि त्यस पछाडि आफूसँग भएका ती सोझो अझै सिधा, होइन, उनीहरूले आफूसँग भएको त्यो पन पनि थाहा पाए। उनीहरूले ठग बुद्धि पनि बुझे। उनीहरूले गोनु झाको जय जयकार गरी खुसी मनाए र जुन ठगले हामीलाई ठग्न भनेर आएको थियो त्यो कुरा पनि गाउँलेहरूले बुझे र गोनु झालाई तपाईँले बुझ्नुभयो भनेर गोनु झालाई चाहिँ धन्यवाद दिए, जय जयकार गरे। है ल, तिमीहरूको पाठ यति नै छ। अब यसमा शब्द र अर्थ अनि वाक्य बनाउँछ, होइन? आजलाई तिमीहरूलाई धेरै होला, फेरि पाठ पनि पढाएँ, त अभ्यास पनि गरिसकेँ, तर शब्दको अर्थ चाहिँ बताइदिन्छु अनि भोलि चाहिँ म यो लेखेर फेरि पढाइदिन्छु है त। शब्द अर्थ र वाक्यमा प्रयोग। खडेरी, लामो समयसम्म पानी नपर्नु, होइन? शब्दको अर्थमा पढिदिन्छु। खडेरी भनेको लामो समयसम्म पानी नपर्नु। लामो समयसम्म पानी परेन भने खडेरी पर्छ, होइन? लामो समयसम्म पानी नपरे पर खडेरी पर्छ। इनाम, पुरस्कार। शिल्पाले राम्रो काम गरेर इनाम पाए। शिल्पाले राम्रो काम गरेर इनाम पाए। इनाम भनेको के रहेछ? पुरस्कार, होइन? खप्पिस भनेको सिपालु, होइन? मनिष हिसाब गर्न खप्पिस छ अथवा अरू कुनै काम गर्न पनि खप्पिस हुन सक्छन्, होइन? चाल भनेको थाहा पाउनु, उसले ढाँटेको कुरा मैले चाल पाएँ, होइन? चाल भनेको के रहेछ? थाहा पाउनु, उसले ढाँटेको कुरा मैले चाल पाएँ, होइन? स्वागत सत्कार, हामीले पाहुनाको स्वागत गर्नु पर्छ, हामीले पाहुनाको स्वागत गर्नु पर्छ। भेला जम्मा हुनु, हामी चौरमा भेला भयौँ है। भेला भनेको के हो? जम्मा हुनु। मैले पाठ पढाउँदा पनि भनेको थिएँ है, हामी चौरमा भेला भयौँ, होइन? दिमाग, मस्तिष्क, मेरो दिमाग चलाक छ। दिमाग भनेको के हो? दिमाग भनेको मस्तिष्क हो, टाउकोमा रहन्छ जुन, होइन? मेरो दिमाग चलाक छ। खाली चलाकी भनेको बठ्याइ। चलाकी भनेको के हो? बठ्याइ। उसको चलाकी मैले चाल पाएँ, उसको चलाकी मैले के गरेँ? चाल पाएँ। कुलेलम ठोक्यो भनेको भाग्यो। पुलिसलाई देखेर चोरले कुलेलम ठोक्यो। पुलिसलाई देखेर चोरले के गर्यो? कुलेलम ठोक्यो। एकमुख, एउटै स्वरमा उनीहरूले एकमुख लागेर भने है, उनीहरूले एकमुख लागेर भने। एकमुख भनेको एउटै स्वरमा भने है। प्रकृति भनेको सृष्टि हो। प्रकृति भनेको के हो? सृष्टि। सबैले प्रकृतिलाई जोगाउनु पर्छ। सबैले प्रकृतिलाई के गर्नुपर्छ? जोगाउनु पर्छ। संरक्षण भनेको जोगाउनु, प्रकृतिको संरक्षण गर्नु पर्छ। संरक्षण भनेको के रहेछ? जोगाउनु, प्रकृतिको संरक्षण गर्नु पर्छ।
जय जयकार गर्नु, प्रशंसा गर्नु। गाउँलेले गोनु झाको जय जयकार गरे, हैन? जय जयकार गर्नु भनेको प्रशंसा गर्नु। गाउँलेले गोनु झाको जय जयकार गरे। हामीले पनि कसैको राम्रो कुरा सुन्यौँ भने, कसैले राम्रो गरेको देखेको छ भने हामीले पनि भन्छौँ, उसले कति राम्रो गर्यो भन्दै है। ल, आजलाई यति नै है। आजलाई तिमीहरूले यति नै। अब अलिकति एउटा केही गृह कार्य पनि दिने हो कि। ल, गृह कार्य, यति कथा पढिसकेपछि तिमीहरूले केही काम त गर्नु पर्यो, होइन? घरमा त केही न केही त गर्नुपर्छ। राम्रोसँग सुनिसकेपछि तिमीहरूले तलको शब्दको अर्थ पनि लेख है। दुवै, ठाउँ, मौका, आकाश, बाँस, वन, गाउँले, सोझोपन, ठग बुद्धि। दुवै, गाउँ, मौका, आकाश, बाँस, वन, गाउँले, सोझोपन, ठग बुद्धि है। यिनीहरूको शब्दको अर्थ लेख्नु है। अब कुनै ठाउँमा कन्फ्युजन हुन्छ भने छोडिदिनु यत्तिकै, पछिमा भनिदिउँला है। दुवै, ठाउँ, मौका, आकाश, बाँस, वन, गाउँले, सोझोपन, ठग बुद्धि है। नम्बर 2, तलका प्रश्नको उत्तर लेख। किसानहरू केका लागि तडपिए? किसानहरू केका लागि तडपिए? ठग कस्तो थियो? ठग कस्तो थियो? गोनु झाले के कुरो चाल पाए? गोनु झाले के कुरो चाल पाए? नम्बर घ, गाउँलेले कस कसको स्वागत गरे? गाउँलेले कस कसको स्वागत गरे? गोनु झाले किन ठगको टाउको चिर्छु भने? गोनु झाले किन ठगको टाउको चिर्छु भने? ल, आजलाई 1 र 2 नम्बर पाठ 2 को होमवर्क पनि मैले दिइसकेँ। पाठ 1 हामीले पुरै पढिसकेका छौँ। पाठ 2 पनि कथा मैले पढाइदिइसकेको छु। तिमीहरूले घरमा होमवर्कको कपी, सब्जेक्ट वाइज कपी बनाएर अनि पाठ 1 पाठ 2 मैले कम्प्लिट पढाइदिइसकेको छु, लेखाएको पनि छु। त्यसरी तिमीहरूले कपीमा सबै बनाउने है। ल, आजलाई बाई बाई।